आगो बल्ला छ नि त। ल यता वातावरण एकदम बवाल छ। यता मेरो घरदेखिबाट देखिने स्कुल है त। अब काटेको आलु चाहिँ यसरी खानुपर्छ। यस्तै हो गाउँतिर होइन। अब पहिलो कस्तो थियो भन्ने कुरा त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। जन्मदिनको अवसरमा रोपेको बिरुवाहरू अहिले बिजोग छ गाइस होइन। ट्याक्कै यताको माटो चाहिँ काठले चलाइदिनुपर्छ, एकदम राम्रो हुन्छ झन् होइन। यो चाहिँ तेर्सो बिरुवा भनौँ न, अहिले हेरेकोमा चाहिँ तेस्रोमा पऱ्यो। आलु खेलेछ त। ओके, यो आलु अब तरकारी खाने हुन्छ नि त। बार चाहिँ लगाएको यस्तो छ। ए एकदम अब नर्सरीमा हावापानी एकदम राम्रो मिल्छ होइन, टक्क वातावरण पनि। ल यो चाहिँ पुरै नर्सरी है त, बोधिचित्तहरू होइन। ल होला ठ्याक्कै 3 महिना हुन लाग्यो गाइस, 2-4 दिन बाँकी छ होइन। ल हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. के सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइस है त। म नि एकदम सन्चै छु। ल है त, आज चाहिँ जन्मदिनको अवसरमा रोपेको बिरुवाहरू के कस्तो भइरहेछ त। ल है त, मजासँग देखाउने छु, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त गाइस। ओके, पोलेको आलु खाँदै अब म बिरुवा हेर्न जाँदैछु है त। ल भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त गाइस। अघि पोलेको आलु अहिले उछ्याएको यस्तै हो गाउँतिर होइन। अब आलु खाने सिजन भइसक्यो अहिले, अब आलु पोली खाने होइन, यही नै हुन्छ। अनि त्यसपछि मकै पनि हुन्छ नि त, मकै पोली खाने त्यस्तो हुन्छ गाइस है त। ओके, मिठो नुन लगाएर ल्याएको छु गाइस। आज चाहिँ आलु खाँदै एकदम तपाईँहरूलाई मैले रोपेको जन्मदिनको अवसरमा 9वटा बोधिचित्त बिरुवा र एउटा मेगाडेमिया के कस्तो भइरहेछ आज तपाईँलाई देखाउँछु है त। झन्डै झन्डै चैत 29 गते भनेपछि वैशाख जेठ असार होइन, ल 3 महिना पछि है त। ओके ल गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यता पनि छ होइन, यो घरनिरै हो। ल यस्तो भइरहेछ यता। पहिले चाहिँ सानो थियो, ल पहिलो कस्तो थियो भन्ने कुरा त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। जन्मदिनको अवसरमा रोपेको बिरुवाहरू भनेर होइन, यो चाहिँ यति माथि पलाइसक्यो यी गाइस है त, दामी पलाउँदैछ। ओके ल, यसलाई चाहिँ मैले यसरी बार गरिदिएको छु नि त, यसरी बार गरिदिएको छु, बाख्राहरूले खान्छ कि गाइस, त्यही भएर है त। ल गाइस दामी है त। म चाहिँ यता छु गाइस, अर्को यता छ है त गाइस। ल यो पनि यसै गरी बार गरेको थियौँ होइन, यो चाहिँ बार गरेको यता छ है गाइस, बार गरेको यता छ। यो चाहिँ ट्याक्क बाँधेर होइन, यो चाहिँ धेरै ठुलो भइसक्यो नि त। अब यसको यो हाँगाहरू यो चाहिँ बाहिर जान लाग्यो, अनि त्यही भएर चाहिँ यो तानेर फालिदिएको गाइस है त। यत्रो छ यो पनि। ल है त, दामी तरिकाले पलाउँदैछ अब यता। ल ओके गाइस है त। ल अब दुईवटा चाहिँ त्यहाँ त ठिक छ गाइस होइन। अब घर नजिकै रोपेको नि त, सबै नजिक त सबै नजिकै छ नि त, घरको साइडमा यता रोपेको। अनि त्यो त अब जति बेला पनि हेर्न सकिन्छ नि त, थोरै टाइम निकालेर होइन, त्यहाँ चाहिँ राम्रो छ गाइस। ल अरू देखाउँछु यता, अरू के कस्तो भइरहेछ। ओके ए गाइस, यता त झार आएर बिजोग छ त हौ। ल झार आएर बिजोग छ गाइस होइन। ल यो चाहिँ राम्रो भएको छ यहाँ पनि, तर यहाँ झार आएर बिजोग छ है त। ल यसरी फालिदिनुपर्छ झार चाहिँ। ल यो बार गर्दाखेरि बिरुवा सुरक्षित हुन्छ होइन। यसको काँटा फेरि यस्तो बिच्छ गाइस बोधिचित्तको होइन।
यसको लुक्स चाहिँ अहिले देखिन्छ हेर। बिहान 5 बजीदेखि पानी पर्न लागेको अलिअलि, बिहान 5 बजीदेखि पर्दै थियो अनि 7-8 बजीतिरबाट 8 8:30 बजीतिरबाट पर्न लागेको होइन पानी। पानी पनि पऱ्यो। अनि त्यसपछि यसो हेरौँ न त बिरुवा के कस्तो भइरहेछ, 3 महिना हुन लागिसक्यो भनेर है त। बिरुवा चाहिँ सबै जाग्यो गाइस होइन। ल यो पनि राम्रो छ एकदम। यो चाहिँ पात झरेको बेला रोपेको नि त, अहिले पात पनि आइसक्यो होइन। ल है त गाइस, अहिले लुक्स एकदम बबाल देखियो नि त होइन। ठ्याक्कै यताको माटो चाहिँ काठले चलाइदिनुपर्छ, एकदम राम्रो हुन्छ झन् होइन। आज पानी पनि परेको छ, अब यसमा मल लाग्दै झन् बेस्ट हुन्छ। ल अब गोडमेल गर्न पनि झार चाहिँ अस्ति पनि फाल्यो गाइस, तर फेरि आइहाल्नु रहेछ कि, कति छिटो झार आउँछ। ल है त गाइस, यो बिरुवा पनि गोडिसक्यो होइन। यो चाहिँ तेर्सो बिरुवा भनौँ न, अहिले हेरेकोमा चाहिँ तेस्रो पनि पऱ्यो। अब चाहिँ एकदम बिरुवा रोप्न पनि राम्रो हुन्छ। अब असार पनि लाग्न लागिसक्यो गाइस होइन, अब बर्खा पनि लाग्न लागिसक्यो नि त। ल यो वर्ष झन् वर्षा पनि धेरै छ अरे होइन। अरू पनि हेरौँ नि त, अरू कस्तो भइरहेछ। ल अर्को यता छ। ए ल गाइस दामी। एक कार चाहिँ मैले राख्नु लागेको थिएँ, एक कार चाहिँ यता अलि राख्नु पर्दैन, माथि चाहिँ बाख्राले खान्छ भनेर हो। ल पानी परेर आज गलक्कै भिजाएको छ त यार जमिन। यसो गोडमेल भइरहेको छ कि। ल आज पानी चाहिँ धेरै पऱ्यो नि त, एकदम ठुलो पानी परिरहेको छ गाइस होइन। बिरुवा दामी भइरहेको छ, यता पनि जागेकै छ होइन। ल वरिपरिको झारहरू फालिदिन्छु म, अनि त्यसपछि फेरि मल राख्नुपर्छ केही दिनमा। ल दामी है त। ओहो यता फेरि आलु उखेलेछ गाइस, हे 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 होइन, आलु यस्तो फल्ला छ। ल आलु उखेलेछ त। ओके यो आलु अब तरकारी खाने हुन्छ नि त है त। चारवटा बिरुवा देखिसक्नुभयो होला, एकदम राम्रो छ गाइस। यस्तो छ खुर्सानी। ल यो चाहिँ हाम्रो ब्याडमा उत्पादन भएको बिरुवा हो यो होइन। यता हलुवा बेत पनि यस्तो भइसक्यो बबाल है त। ल गाइस त्यही नै हो। ल है त, अब चारवटा चाहिँ देखिसक्नुभयो होला। अब 4 6 10 6वटा चाहिँ म देखाउँछु है त। ल गाइस, ल गाइस है, आज एकदम पानी पऱ्यो होइन। अब बोट बिरुवाहरूलाई पनि राम्रो हुन्छ है त। अब चाहिँ बिरुवा रोप्ने टाइम, अब बिरुवा रोप्दा बेस्ट हुन्छ है त। हामीसँग बोधिचित्त बिरुवा टन्नै छ है, तपाईँ चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। एकदम स्वस्थ बिरुवा है त, झन्डै 1 वर्षको बिरुवा, 11 महिना भइसक्यो, 1 वर्षै भनौँ न होइन। ल 1 वर्षको बिरुवा पनि हामीसँग बोधिचित्त बिरुवा छ, तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नु होला। ल गाइस।
यसलाई चाहिँ यताबाट खनेर अब होइन ठ्याक्क मल हाल्नुपर्छ गाइस। अहिले चाहिँ अलिक झार फालिदिन्छु म होइन। ल अब यता फेरि बिरुवा नै देख्दिनँ त म त। ल यता यस्तो छ झार, हेरौँ न झार। राइट, ए ए झार, यो झार चाहिँ गाइस जहाँ पनि हुन्छ कि यो के झार हो यस्तो गाइस, जहाँ पनि हुने। राइट, यो चमेली भन्छ हाम्रोतिर, जता पनि हुने कि यो झार। ल गाइस यो चाहिँ के हो तपाईँले थाहा पाइसक्नुभयो होला होइन। मेकाडेमी नट है त, यो चाहिँ अस्ट्रेलियन फले पनि जागिरहेको छ, भर्खर पल्लवहरू फाल्दैछ होइन। ल 3 महिनापछि अलि पलाउनु पर्ने तर पलाएको छैन है त। त्यही नै हो गाइस। अब अरू यता छ, यता हेर्नुहोस् है त। ओके, बार चाहिँ लगाएको यस्तो छ। ए धेरै तल नफालौँ फेरि चाहिन्छ होइन। ल गाइस अब यो वरिपरिको झारहरू फाल्नुपर्छ क्या होइन, मलहरू खाइदिन्छ नि त। ल झारले बिजोग पो भइरहेछ त होइन। झार फालेको फाले गर्नुपर्छ गाइस बर्खा त। अब फेरि एक हप्तामा अलिअलि चाहिँ आइहाल्छ। यो आउँछ कि सबैभन्दा बढी आउने भने यो के झार हो यो। अब यसलाई मजासँग खनेर होइन अनि मल राख्नुपर्छ। यो फेरि यस्तो छ नि त, यो बिरुवाको कस्तो छ भने पहिला मात्र राख्ने हो नि गाइस मल, पछि चाहिँ यो फल्न सुरु गरेपछि त जति सानो फल्यो त्यति राम्रो हो नि त यो। अब त्यो पनि मुखी अनुसार फरक पर्छ होइन, चाहिँ दुई मुखी हो नि त, दुई मुखीमा चाहिँ जति सानो फल्यो त्यो राम्रो हुन्छ होइन। अब अरू चाहिँ ओके बबाल है त, दामी छ होइन। अब पलाउँछ यो पनि केही समयमा। ल है त, 7वटा बिरुवा देखाइसकेँ गाइस होइन। अब म तपाईँहरूलाई 3वटा बिरुवा देखाउँछु गाइस है त। झारले बिजोग पो बनाएको छ त गाइस, के झार हो यस्तो? एहे सिस्नो छ फेरि यता, सिस्नो खाने होइन त गाइस, प्रशस्त पाउँछ नि त सिस्नो चाहिँ। एट ल चिल्छ फेरि अहिले, कसरी पो जाने हो त, लोटेला नि फेरि। अहिले चिलिसक्यो, आहा पोल्यो गाइस। ल राइट, ल हलुवा बेत है त यता, दामी भएको छ हलुवा बेच पनि होइन, दामी छ नि त हलुवा बेत पनि। ल गाइस अर्कोपट्टि खुर्सानी पनि छ यता होइन, सार्ने होइन। ल ठुलो ठुलो भइसक्यो। गाइस सिस्नाले पोल्यो नि त। ल आलुको अवस्था यस्तो छ अहिले, कस्तो फलाएको छ एउटा उखेलौँ है त। आलु कस्तो फलाएको छ त, के फल्ला कि गाइस यार। हैट फल्याछ फल्याछ तर सानो। इ ल गाइस फल्दैछ आलु चाहिँ, यतै पुर्दिउँ। मम्मीले थाहा पाउनुभयो भने ओहो साराले खोर्सिएछ यहाँ त भन्नुहुन्छ नि त। भइरहेछ बिरुवा होइन, पहिले सानो थियो नि त बिरुवा चाहिँ, अब त्यति बेला रोपेको होइन। अहिले त अब नर्सरीमा त ठुलो भइसक्यो बिरुवा एकदम, कति ठुलो भइसक्यो कति गाइस बिरुवा। अलि हेरौँला नि त नर्सरीमा पनि कत्रो भएको छ कत्रो होइन। ल अहिले झार चाहिँ फालिदिन्छु म आज, त्यसपछि पछि चाहिँ मल राखेर होइन एकदम बवाल बनाउँछु बिरुवा। ओके गाइस 8वटा देखाइसकेँ गाइस, अब 2वटा मात्र बाँकी छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नर्सरीमा एकदम राम्रो ठुलो भइसक्यो नि त, अब त्यहाँ हावापानी पनि मिल्छ गाइस होइन। अब बाहिर चाहिँ अब हावापानी त्यति पनि मिल्दैन होइन। त्यही नै हो गाइस, एकदम अब नर्सरीमा हावापानी एकदम राम्रो मिल्छ होइन, टक्क वातावरण पनि राम्रो मिल्छ। अब वातावरण मिलेपछि त राम्रो हुने नि बिरुवाहरू होइन। त्यही नै है, सानो सानै छ। अब 3 महिनापछि अगाडि रोपेको भर्खरै पलाउँदैछ गाइस होइन। ल है त गाइस, जन्मदिनको अवसरमा रोपेको सबैभन्दा राम्रो बिरुवा यही नै हो है त, एकदम राम्रो छ नि त। ल यस्तो छ बबाल है त। ल है त गाइस, मैले यो पनि अब तानिहाल्छु होइन, उताको तानेको छ नि त है त, बब्बाल छ नि त दामी तरिकाले। अब यो यसको हाँगा छ नि त, यो यताको यो हाँगाहरू सबै काट्नुपर्छ, यो यताको यताको त्यो हाँगाहरू काट्नुपर्छ। अनि त्यो हाँगा काट्दाखेरि के हुन्छ भने गाइस होइन, यो छ नि त, यो हाँगा काट्दाखेरि अब यो चाहिँ काटेर फाल्दाखेरि होइन, यो त अब माथि जाने हो होइन, हुन्छ यसले शक्ति खाइदिन्छ क्या, त्यही भएर त्यो कटिङ गर्नुपर्ने छ है त। ल गाइस, अब त्यही नै हो है त। अब तपाईँहरूलाई अहिले मैले अहिलेभन्दा ठ्याक्कै 3 महिना हुन लाग्यो होइन, 3 महिना अघि रोपेको बिरुवाहरू एकदम ठिक ठिकै जागिरहेको छ। अब 5 झरे बेला रोपे मैले चाहिँ होइन। ल बबाल भइरहेछ। अब घरको नजिक चाहिँ दुईवटा मात्रै थियो होइन, त्यहाँ चाहिँ अब एक मिसे हेरेर नि हुन्छ नि त। अब साँझ बिहान पनि एकदम पानी सिँचाइ पनि राम्रोसँग पुग्छ, त्यहाँ बबाल भएको छ गाइस है त। ल अब नर्सरीमा म तपाईँहरूलाई बिरुवा कस्तो भइरहेछ त त्यो पनि देखाउँछु गाइस है त। ओके ल नर्सरीमा आइसक्यो है त। ल बोधिचित्त यति धेरै छ होइन। ल है त, छ है त बोधिचित्त बिरुवा होइन। ल अब मैले रोप्दाखेरि चाहिँ यसको पात झरेको थियो नि त, अब मैले चैतमा रोपेको होइन, अहिले एकदम बवाल भइरहेछ बिरुवा होइन। ल दामी दामी छ गाइस है त, यत्रो यत्रो छ नि त। ल यत्रो थिएन मैले रोप्दाखेरि होइन, अहिले यो सब पलाएको गाइस, यत्रो यत्रो दामी दामी बिरुवा छ। चाहिएमा तपाईँहरूले बिरुवा अर्डर अनुसार लिन पनि सक्नुहुन्छ है। अनि ल गाइस, यो चाहिँ पुरै नर्सरी है त, ता बोधिचित्तहरू होइन। ल चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। ओके गाइस है त। ल त्यही नै हो, एकदम गाउँघरतिर रमाइलो छ गाइस है त। ल गाइस आजलाई यति। ओके, जन्मदिनको अवसरमा रोपेको बिरुवा पनि कस्तो छ भनेर हेरिसक्नुभयो होला। ठ्याक्कै 3 महिना हुन लाग्यो गाइस, 2-4 दिन बाँकी छ होइन। ल ओके गाइस है त, thank you for watching. Okay, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला है त। के कस्तो लाग्छ भ्लगहरू हेर्दै गर्नु होला है त गाइस। गाउँतिर दामी दामी कन्टेन्ट दिने प्रयास गर्नेछु है त, गाउँतिर नै छु गाइस है त। भ्लगलाई छिटो हेर्नको लागि बेल आइकनलाई क्लिक्क पार्नु होला है त गाइस। आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला है त।